स्थानीय तह चुनावको मिति नजिकिँदै जाँदा निर्वाचन आयोगले राजनीतिक वातावरण निर्माण गर्न सरकारसँग माग गरेको छ। चुनावको मिति घोषणापछि मधेसी मोर्चाले स्थगनको माग र प्रमुख दलहरूबीच तिक्तता बढेपछि आयोगले चुनावको राजनैतिक वातावरण बनाउन सरकारसँग आग्रह गरेको हो।
राजनीतिक सहमति त अति आवश्यक छ। त्यो नभइकन निर्वाचन चाहिँ शान्तिपूर्ण, भयरहित वातावरणमा स्वच्छ तरिकाबाट सबै मतदाताले मतदान दिएर निर्वाचन सम्भव हुन सक्दैन। त्यसकारण त निर्वाचन आयोगलाई के चाहिँ विश्वास छ भनेदेखि उपयुक्त समयमा राजनीतिक सहमति हुन्छ र सबै नेपाली मतदाताले मतदान गर्न पाउँछन् र आफूले छानेको उम्मेदवारलाई, आफ्नो नेतालाई निर्वाचित गर्न पाउँछन्। त्यो वातावरण बन्छ राजनीतिक फिल्डबाट भन्ने चाहिँ निर्वाचन आयोगलाई एकदम विश्वास छ।
चुनावको काम तीव्र गतिमा अघि बढाएको आयोगले वैशाख 31 गतेको चुनाव सम्पन्न गर्न मुख्य दुई चुनौती औँल्याएको छ। आयोगले एकै चरणमा देशभर चुनाव सम्पन्न गर्नु र समय व्यवस्थापन गर्नु सबैभन्दा चुनौतीपूर्ण काम रहेको औँल्याएको हो। एकै चरणमा चुनाव गर्दा भौगोलिक अवस्थाको कारण निर्वाचन सामग्री व्यवस्थापन र साधन स्रोतको परिचालनमा समस्या आउन सक्ने आयोगले जनाएको छ।
सबभन्दा मुख्य चुनौती हामीले एकै चरणमा निर्वाचन गर्दैछौँ। यसभन्दा अगाडि हामी दुई चरण त्यो किसिमले गरिन्थ्यो। एकै चरणमा निर्वाचन गर्दाखेरि हामीले त्यो अलि बढी चुनौतीहरू खेप्नै पर्ने हुन्छ। साधनहरू, सामग्रीहरू सबै ठाउँमा एकैचोटि पुग्नुपर्ने हुन्छ, भनेको बेलामा पुग्नुपर्ने हुन्छ सबै ठाउँमा। त्यो चाहिँ एउटा ढुवानीको सामान प्राप्त गर्ने, सामग्री ढुवानी गरेर त्यो ठाउँ पुर्याउने, कर्मचारीहरू सबै त्यति बेला त्यो त्यो ठाउँमा पुर्याउने, तालिम दिएर पुर्याउने, मतदाता शिक्षाहरू दिएर पुर्याउने, यी सबै चुनौतीहरू छन्। र दोस्रो चुनौती भनेको के भने हामीलाई चाहिँ जो समयको चाहिँ जुन असाध्यै छोटो समय छ, सबभन्दा हामीलाई चाहिँ गाह्रो चाहिँ समयको कन्स्ट्रेन्टले चाहिँ हामीलाई एउटा चुनौतीको रूपमा त्यो देखा परेको छ।
आयोगले आगामी चैत 10 गतेभित्र स्थानीय तह निर्वाचनका लागि मतदान केन्द्र, 20 गतेसम्म मतदाता नामावलीको अन्तिम रूप दिन जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दिएको छ। आयोगले पहिलेका मतदान केन्द्रहरूको अवस्था र नयाँ संरचना अनुसारको पूर्वाधारहरू हेरेर मतदान केन्द्रहरू तय गर्ने बताएको छ। प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी, जिल्ला निर्वाचन अधिकृत र स्थानीय राजनैतिक दलका प्रतिनिधिहरू बसेर त्यसको टुङ्गो लगाउने आयोगले जनाएको छ। त्यस्तै चैतको पहिलो सातादेखि मतपत्र छपाई सुरु गर्ने पनि आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।